प्रस्तुत छ 2081 साल श्रावण महिनाको 18 गते शुक्रवार, तदनुसार २ अगस्ट सन् 2024 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ द्रां द्रीं द्रौं सः शुक्राय नमः। ॐ श्रीदेव्यै नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज श्रावण 18 गते, तदनुसार 2 अगस्ट गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण कृष्ण त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा मिथुन राशिका वा आर्द्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभस्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2081 साल श्रावण महिनाको 18 गते शुक्रबार, तदनुसार इस्वीसम्म 2024 अगस्त महिनाको 2 तारिक, साके 1946, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज घण्टाकर्ण चतुर्दशी, गथा मुग चढे पूजा। आजका मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा त्रयोदशी तिथि दिउँसो 3:36 सम्म, त्यसपछि चतुर्दशी तिथि। आर्द्रा नक्षत्र दिउँसो 12:14 सम्म, त्यसपछि पुनर्वसु नक्षत्र। चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। हर्षण योग दिउँसो 1:52 सम्म, त्यसपछि वज्र योग। सुरुमा वणिजकरण दिउँसो 3:36 सम्म, त्यसपछि वृष्टि अथवा भद्राकरण भोलि बिहान 3:30 सम्म। अन्तिममा शकुनीकरण। भद्राको वास स्वर्गलोकमा रहनेछ। आनन्दादि योगमा पद्म, चन्द्रवर्ण पहेँलो, चन्द्रदिशा पश्चिम, योगिनी दिशा दक्षिण, दिउँसो 3:36 सम्म, त्यसपछि पश्चिम। बारसुल पश्चिम, बाण पञ्चकमध्ये रोग बाण बेलुका 7:34 पछि। काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। आज सूर्योदय बिहान 5:28 र सूर्यास्त साँझ 6:50। त्यस्तै चन्द्रास्त साँझ 4:41 अनि चन्द्रोदय भोलि बिहान 3:26। आज जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्टा र गुलिककाल।
राहुकाल बिहान 10:29 देखि 12:09 सम्म। यमघण्ट दिउँसो 3:29 देखि 5:10 सम्म। गुलिककाल बिहान 7:08 देखि 8:49 सम्म अनि रोगबार बेला दिउँसो 1:49 देखि 3:29 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:42 देखि 12:36 सम्म। शुभ बारबेलाको समय दिउँसो 12:09 देखि 1:49 सम्म अनि अमृत बारबेलाको समय बिहान 8:49 देखि 10:29 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा दिउँसो 3:36 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि निसी बार्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मिथुन राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कर्कट राशिमा सूर्य, तेस्रो भावमा सिंह राशिमा बुध र शुक्र, चतुर्थ भावमा कन्या राशिमा केतु, नौ भावमा कुम्भ राशिमा शनिश्चर, दशम भावमा मीन राशिमा राहु अनि बाह्रौं भावमा वृष राशिमा मंगल र बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मिथुन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज मित्र शक्ति प्राप्त हुने दिन हो। श्रममूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट थोर बहुत मुनाफा आर्जन गर्न सकिन्छ अनि आज कमाएको धन सञ्चित हुने अथवा पारमार्थिक काममा लगानी गर्नुपर्ने हुन्छ। काममा सामान्य चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। आत्मबल र हिम्मतका साथमा आफ्नो निर्णयमा गरिएका कामबाट पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। विगतका समस्याहरू निराकरण गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध अनुकूल नै रहनेछ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। काममा आफन्तको सहयोग लिन दिन सकिने राम्रो समय देखिन्छ। तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिक तर सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्न सकिन्छ। व्यापारिक प्रयोजनको काममा सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री र फलाम सम्बन्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। कर्मचारी वा जागिरेका निमित्त सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय हो। विदेशी प्रयोजनको काममा मनमा ठाउँ परिवर्तन गर्ने वा कार्यक्षेत्र बदल्ने सोच चलबलाउने दिन हो। त्यस्ता आकांक्षा भएमा प्रयास गर्नु सफलता हात पर्न सक्छ। गृहिणीहरूका लागि माइती पक्ष वा दिदीबहिनीका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। धार्मिक प्रयोजनको काम वा सामाजिक क्रियाकलापमा पनि दौडधुप गर्नुपर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा नयाँ एवं पुराना मित्रसित बोलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज आसमारीको कुनै वस्तु वा गुमेको धन फिर्ता आउने समय हो।
आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रियता बढ्न सक्छ। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। टाढाको यात्राबाट लाभ हुनेछ। त्यस्तै सेयर कारोबार वा कुनै दिगो फाइदा हुने काममा पनि लगानी बढाउन सकिनेछ। परिवारजन र करकुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनाले मन प्रसन्न रहनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ अनि स्वादिलो र मिठो भोजन प्राप्तिको योग छ। धनस्थानमा चन्द्र गोचर रहेकाले कला, कविता र साहित्यमा रुचि बढ्न सक्छ। नचिताएको धन हातमा आइपुग्ने अथवा रोकिएको धनले गति समात्ने समय हो। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउन सक्नुहुन्छ। व्यापार वा कारोबार गर्नेका लागि दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछ। साथै हाकिम र सेवाग्राही दुवै पक्ष प्रसन्न रहनेछन्। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कार्यक्षमताको प्रदर्शन गर्दै धनमान र प्रतिष्ठा कमाउने समय हो। नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेमा समेत फाइदा लिन सकिनेछ। परदेशको बसाइ छ भने विशिष्ट व्यक्तिको सामिप्य पाउन सकिनेछ। रोकिएको काम बन्ने तथा जिम्मेवारी समेत बढ्ने दिन हो। आयको मार्ग सबल बन्नाले थप हौसला प्राप्त हुनेछ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसिटिउरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधो हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा पार्टनरको इच्छानुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने बोलीमा विशेष बल छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज उचित काममा सही निर्णय लिन सकिने सुन्दर दिन छ। कामको दबाब बढ्नेछ, तर आजको लगनशीलता र श्रमले पछि राम्रो फाइदा दिलाउनेछ। प्रतिष्ठित काम गर्नाले आत्मविश्वास जाग्नेछ। आत्मीय मित्रसँग विचार विमर्श हुने तथा एकान्तमा बसेर रमाउने मौका छ। स्वादिष्ट भोजनका अवसर मिल्नेछ। व्यस्त दिनचर्याका माझमा आजको केही समय धार्मिक वा आध्यात्मिक कार्यमा बित्न सक्छ। यसबाट मानसिक शान्ति मिल्नुका साथै शारीरिक ऊर्जामा वृद्धि हुनेछ। समग्रतामा आज रमणीयता र आनन्दका साथमा समय बिताउँदै आफ्नो पुरुषार्थ प्रदर्शन गर्ने अवसर पाइने दिन हो। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस, राग, घमण्ड र अहङ्कारबाट टाढा रहनु ठिक हुन्छ। व्यवसायीहरूका लागि बिक्रीबटामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। नोकरी गर्नेका लागि व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै यस्तो व्यक्तित्वसित चिनजान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा प्रतीक्षित इच्छा र आकांक्षाको परिपूर्ति हुने समय छ। कर्मक्षेत्रमा गरिएको मेहनत र लगनशीलताका कारण विभिन्न अवसरले पछ्याउने तथा पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन छ। तर तपाईँको हट र जित गर्ने बानी छ भने समस्या निम्तिन सक्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा प्रयास गर्दा उपलब्धि पाउने दिन हो। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज परिबन्ध र बाध्यताका काममा रुमलिनु पर्ने हुन्छ। नियमित र व्यवहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको कामबाट मनगै लाभ हुनेछ।
विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। व्यापारीको कुरा गर्दा सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अडचन बेहोर्नु पर्ने हुन्छ। जागिरेको कुरा गर्दा कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय छ। तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत साख कायम राख्न सफल भइनेछ। वैदेशिक प्रयोजनका काममा आफ्ना भित्री कमजोरीलाई खोजी खोजी पन्छाउने दिन हो। रहस्यात्मकतातर्फ रुचि जागृत हुन सक्छ, तर गोपनीय विषयवस्तु वा मानसिक उल्झनले तनाव बढ्ने दिन हो। गृहिणीहरूका लागि तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठूलाबडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउन आवश्यक देखिन्छ। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोला। विद्यार्थीहरूका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईमा दिगदारी र चिडचिडेपन पनि हावी हुन सक्छ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले मनमा आलस्य, डर र चिन्ताले जरो गाड्नेछ। बन्द व्यापारमा मन्दी छाउनेछ। परिस्थिति र अनुशासनलाई व्यवस्था गर्दा अवसर र लाभ दुवै गुम्न सक्छन्। सोचेको काम बनाउन अझ धेरै समय लाग्न सक्छ। कतिपय परिस्थितिमा लागत बढाउनु पर्ने हुन्छ। नयाँ व्यवसायमा थप लगानी बढाउन उपयुक्त समय छैन, तर पुरानो कारोबारलाई निरन्तरता दिन सकिनेछ। बलजफ्ती गर्ने हुँदा दण्ड वा जरिवानामा समेत पर्न सकिन्छ। लामो दूरीको यात्रा र वैदेशिक कामकाजमा केही हदमा लाभ लिन सकिनेछ, तर काम छैन भने धेरै टाढा जानु ठिक हुँदैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज दिगो फाइदाका लागि लगानी बढाउन सकिने राम्रो दिन छ। जग्गा जमिन वा सेयर कारोबारमा रुचि छ भने अघि बढेमा लाभ हुनेछ। प्रयास गर्दा आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ। कामधन्दाबाट सन्तुष्टि मिल्ने दिन हो। आय स्रोत बढ्नाले इच्छाएको कुनै क्षेत्रमा खर्च समेत बढ्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् वा परिवर्तनका आवश्यकताको पूर्ति हुनेछ। छोराछोरी र भाइबहिनीको क्रियाकलापले हर्षित भइनेछ। समग्रतामा भन्नुपर्दा कमाइलाई व्यवस्थापन गर्न अनुकूल दिन देखिन्छ। 11औं भावमा चन्द्रगोचर रहने हुँदा जीर्णोद्धार वा मर्मत समार सम्बन्धी कार्यका लागि योजना बनिनेछ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ, तर प्रयास गरेमा अड्किएको वा फसेको धन हात पर्ने दिन हो। व्यापारीको कुरा गर्दा कारोबारमा राम्रै फड्को मार्ने समय छ। लागे परेमा रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने समय हो। कर्मचारी वा जागिरेका निमित्त सिनियर्सलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोकका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। विदेशी प्रयोजनको काममा विश्वस्त व्यक्ति वा आफन्तले नै विश्वासघात गर्ने दिन हो। अजरभ्रमका पछि कुद्ने हुँदा तनाव र झन्झट बढ्न सक्ने अनि बलजफ्ती गर्ने हुँदा चोटपटक नै लाग्न सक्ने दिन हो। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ, तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ र मनका तुस हटेर जानेछन्। छात्र छात्राको कुरा गर्ने हो भने आफूभन्दा कमजोर भाइबहिनी वा साथीहरूलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज परिश्रमको राम्रो प्रतिफल प्राप्त हुने कर्म क्षेत्रमा चन्द्रमा भएको सुन्दर दिन छ। कार्यक्षेत्रमा हाकिमको र घरमा मातापिताको सेवा चाकरी गर्ने समय छ। यो आफैलाई अभिव्यक्त गर्ने र रचनात्मक क्रियाकलापमा दिलचस्पी दिने राम्रो समय हो। दीर्घकालिक योजना र विचारलाई कार्यान्वयन गर्ने प्रयास गरेमा सफलता मिल्ने सङ्केत छ। आज स्थिर काम, जग्गा जमिन र सेयर कारोबारमा ध्यान केन्द्रित गरेमा दूरगामी भविष्यमा केही न केही फाइदा हुनेछ।
त्यस्तै अभिभावक र जीवनसाथीको माया र सहानुभूति प्राप्त गरेमा आइपरेका समस्या र कठिनाइहरूलाई सजिलै पार लाउन सकिनेछ। कर्मक्षेत्रमा चन्द्र गोचर रहेकाले आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यापारबाटको कुरा गर्दा नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिनेछ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा लाभ हुनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा सानो प्रयासले रोकिएको काम बनाउन सकिने र लाभ पाउने दिन हो। तर कुनै कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि गर्नुपर्ने हुन्छ। परदेशको बसाइ छ भने महत्वाकांक्षा र असम्भव आशामा अल्झिएर बस्नु राम्रो होइन। घर परिवारको खुसीका लागि बित्दो काम भए पनि समय निकाल्नु बुद्धिमानी हुनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर सब जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन हो। प्रेम जीवनमा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। घरायसी कामको चाप समेत बढ्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज आडम्बर, अहंकार र मादकता त्यागी अघि बढ्दा हरेक क्षेत्रमा सफलता मिल्ने राम्रो अवसर छ। सिनियर कर्मचारी वा अभिभावकको इच्छानुसार चल्नुपर्ने हुन्छ अथवा तिनको प्रेरणाले आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। कार्यक्षेत्र र बन्द व्यापारमा राम्रो छ। कर्मक्षेत्रमा गरिएको साधना सिद्ध हुनेछ। मेहनत र लगनशीलताले लक्ष्यमा पुग्न मद्दत मिल्नेछ। कुनै लाभदायक समाचारले हर्षित बनाउनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। यात्राको समय छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। पूर्व स्मृतिमा रुमलिएर पनि आजको कुनै समय बित्न सक्छ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। हाँके ताकेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढ्नेछ। व्यापारिक प्रयोजनको काममा जनसम्पर्क, सार्वजनिक सम्बन्ध वा नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोत्तरी हुनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्नु ठिक हुन्छ। नोकरी गर्नेका लागि अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा फाइदा हुने र लाभमूलक क्षेत्रमा मनको आकर्षण रहनेछ। शरीर स्वस्थ रहनुका साथै गरेको कर्मफलका रूपमा धनको वर्षा नै हुने संकेत देखिन्छ। गृहिणीहरूका लागि फुर्तीका साथ जिम्मेवारी र दायित्व पूरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मानिसजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम र सँगको कुरा गर्दा नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन हो। विद्यार्थीहरूका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यापार वा कारोबार गर्नेका लागि लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता गर्नु हुँदैन। बरु परिस्थिति विपक्षमा छ भने पुनर्विचार गर्नुहोस्। समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ। जागिरेको कुरा गर्दा पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने दिन छ। त्यसैले सचेत र संयम भएर काम गर्नु ठिक हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा झैझगडा र मुद्दा मामिला भन्दा एक कदम पछाडि हटेको जाति हुन्छ। तर आज त्यस्तो ज्ञान प्राप्त हुने दिन हो जसले भविष्यमा राम्रो काम गर्न सक्छ। गृहिणीहरूका लागि मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय हो, तर काम बाँकी राखी अल्छी गरेमा आफैलाई लोड बढ्नेछ भनी होस राख्नुपर्छ। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमाह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने गोपनीय र रहस्यात्मक विषयको जानकारी बटुल्ने दिन हो, तर आज बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले लेनदेनको विवाद छ भने अप्ठ्यारोमा पर्न सकिन्छ। घमण्ड र रिसरागलाई थाती राखी होस राखेर व्यवहार गर्ने समय हो। भरपर्दो मान्छेले समेत झुक्याउन सक्छ। बाचा वा आश्वासनका पछि पछि कुद्नु हुँदैन। बल प्रदर्शन गर्ने वा तुचुक देखाउने कामबाट टाढा रहने दिन हो। मनले नमाने पनि काममा आफै खट्नुपर्ने समय छ, किनभने आज सहयोगी र नोकर चाकरको भर पर्दा काम पूरा हुन सक्दैन। स्वास्थ्य पक्षमा कमजोरी देखिन्छ। औषधोपचारमा समेत खर्च बढ्ने समय हो। हात हतियारको प्रयोग गर्दा, बाटो काट्दा वा सवारी साधन हाँक्दा सचेत हुनुपर्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धर्म राजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज मोबाइल, घडी जस्ता आधुनिक उपकरण वा कुनै इलेक्ट्रोनिक ग्याजेटहरूको किनमेल गरिने दिन हो अथवा कसैले उपहार वा पुरस्कारका रूपमा प्रदान गर्न सक्छ। विशेष ठाउँमा तपाईँको व्यक्तित्वको चर्चा हुनेछ। कतिपय महत्त्वपूर्ण कामहरू छोटो समयमा पूरा गर्न सकिनेछ। आफन्त र परिवारका सदस्यहरूका माझमा आनन्दप्रद माहौल देखा पर्नेछ। अविवाहितहरूले वैवाहिक प्रस्ताव प्राप्त गर्न सक्छन्। प्रेमी प्रेमिका रमाइलो ठाउँमा डेटिङमा जान सक्छन्। जीवनसाथीसँगको मतभेद समाप्त हुनेछ। सामाजिक कार्यकर्ताहरू सार्वजनिक कल्याणकारी कार्यहरूमा सक्रिय रूपमा सहभागी हुनेछन्। बीमा नीति वा सेयर कारोबारमा लाभ हुनेछ। सातौं भावमा चन्द्रगोचर रहने हुँदा कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। व्यवसायीहरूका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। कर्मचारी वा जागिरीका निमित्त काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। विदेशी प्रयोजनको काममा कार्यक्षेत्रमा सन्तोषजनक परिस्थिति नै देखिन्छ, तर घर परिवारमा कुनै स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। सम्पर्क राखी खैखबर बटुल्नु ठिक हुन्छ। गृहिणीहरूका लागि आन्तरिक तिर्सनाको परिपूर्ति हुने दिन हो। पतिपत्नीका बीचमा समझदारी बढ्नेछ। आज कुनै भनु भनु लागेको कुरा बताउने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा मनोरञ्जन, राम्रो रमाइलो घुमघाम र भेटघाटको समय हो। आफ्ना कुरा थोपर्नु भन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा खेलवाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ, तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुहोला। आजका लागि शुभ रङ सेतो वा चम्किलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कवये नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज आर्थिक जगेर्ना गर्न तथा भविष्यका निमित्त सकारात्मक कदम चाल्न उपयुक्त समय छ। प्राथमिकता निर्धारण गरी एकपटकमा एउटा मात्र काम गरेमा इच्छित परिणाम समेत हात पार्न सकिनेछ। प्रयास गरेमा स्थायी वा दिगो कामको थालनी हुन सक्छ। अझ शुभचिन्तकको सहयोग लिएमा जुनसुकै समस्यालाई समेत हल गर्न सकिनेछ। परिश्रमको बलमा प्रतिस्पर्धाको दौडमा उपलब्धि हासिल गर्ने समय हो। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। चिन्तन र विचारका बलमा इज्जत कायम राख्न सकिने र आत्मविश्वासको सिर्जना हुने सुन्दर दिन छ। शत्रु स्थानमा चन्द्रगोचर रहेकाले शारीरिक थकान र बेचैनीको समय हो। ससाना कुरामा चिन्ताग्रस्त भइनेछ। सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफू मात्र होइन, आफन्त र सङ्गी साथीको तनावमा समेत वृद्धि हुने समय छ। व्यापारीको कुरा गर्दा गरेको मेहनतले सार्थक परिणाम प्राप्त हुनेछ। साथै प्रभाव र प्रभुत्व बढ्ने समय छ, तर हडबड र शीघ्रता शत्रु बन्न सक्छन्। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कामको बोझ बढ्नेछ, तथापि हरेक क्रियाकलापमा हतार गर्नु हुँदैन। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गर्नु ठिक हुन्छ। परदेशको बसाइ छ भने सामाजिक सम्बन्धमा विस्तार हुनेछ र प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीच तालमेल मिलाउन सकेमा विवाद एवं अपजसबाट बच्न सकिन्छ। प्रेम जीवनमा दुधारेपन, अलमल र चिडचिडेपन हावी हुने दिन हो। आज पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जनाले दिक्क लाग्ने समय छ। विद्यार्थीहरूका लागि एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा जुट्नुपर्छ। बहस वा तर्क वितर्कमा विजयी भइनेछ। आजका लागि शुभ रङ रङ्गीबिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नाग देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्नु समुचित हुन्छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारीको कुरा गर्दा मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत पाइनेछ। नोकरी गर्नेका लागि बुद्धिको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। वैदेशिक रोजगारीको कुरा गर्दा स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने समय हो, तर कुरा काट्ने र शत्रुहरूको गतिविधि बढ्न सक्छ, सचेत हुनुपर्छ। गृहिणीहरूका लागि मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेमी प्रेमिकाका निमित्त प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय हो। आज पार्टनरलाई खुसी बनाउन सङ्गीत, नृत्य वा कलाको प्रयोग गर्न अनुकूल समय देखिन्छ। छात्र छात्राको कुरा गर्ने हो भने पढाइप्रति दिलचस्पी जाग्नेछ। रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले गर्न सक्ने राम्रो समय छ। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले छोराछोरीको व्यवहारले तपाईँलाई चित्त दुखाउन सक्छ। आफ्ना प्रियजनहरूको समस्यामा ध्यान दिनु बेस हुन्छ। कार्यस्थलमा पनि विचलित बन्न सक्नुहुन्छ। कामको चाप बढ्नाले पनि तपाईँको तनावको स्तर बढाउनेछ। इच्छा र कल्पनालाई साकार बनाउन थप ज्ञान र अनुभवको खाँचो पर्न सक्छ। त्यसैले जानकार व्यक्तिहरूसँग विचार विमर्श गर्नु राम्रो हुन्छ। प्रयास गरेमा सकारात्मक परिवर्तनहरूले तपाईँको प्रतीक्षा गरिरहेको समय हो। आत्मविश्वास सफलताको पहिलो पाइला हो। त्यसैले उज्जवल भविष्यको कामना राखी जोखिम लिन नहिचकिचाउनुहोस्, किनभने तपाईँ तबसम्म नयाँ उचाइमा पुग्न सक्नुहुन्न जबसम्म तपाईँको नजर भुइँतिर हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नीति विद्या धुरन्धराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज शरीर त स्वस्थ रहनेछ, तर चिन्तामा वृद्धि हुने दिन हो। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ, तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय छ। व्यापार बट्टाको कुरा गर्दा सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय हो। कारोबारमा ध्यान केन्द्रित हुन सक्दैन, तर पनि आर्थिक सन्तुलन कायम रहने दिन हो। जागिरेको कुरा गर्दा घरिघरि मन अशान्त भए चाहिँ लाग्नेछ, तर एक्लै बसेर घोरिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा शीघ्र धनार्जन गर्ने उपाय अवलम्बन गर्दा विचार पुर्याउनु राम्रो हुन्छ। प्रत्यक्ष अनुभूतिमा आधारित कुरामा मात्र विश्वास गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ, तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छानुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यवहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले आफ्नो काम छाडेर अरूको फाइदाका लागि कुद्नुपर्ने परिस्थिति छ। बेसुरमा वचन दिने बानीले पनि दुःख पाइनेछ। आडम्बर र महत्वाकांक्षा थाती राखी काम गरेमा मात्र कुनै कुनै कुरामा सफलता मिल्नेछ। यन्त्र उपकरण बिग्रनाले वा कुनै घरायसी प्रयोजनमा अचानक व्यवहार बढ्न सक्छ। आमा वा जीवनसाथीको स्वास्थ्य स्थितिका बारेमा सचेत हुनुपर्छ। पारिवारिक जमघटमा बोलीलाई नियन्त्रणमा राख्नुहोला, नत्र झगडा वा खिचलो समेत हुन बेर लाग्दैन। नजिकका साथीभाइ टाढिने दिन हो, तर प्रयास गर्दा बिग्रिएको सम्बन्ध र पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।